हजुरले कसै प्रकारको भय गर्नु पर्दैन, डराउनु पर्दैन। वास्तवमा मेरा छोराहरूले अनेक प्रकारका मन्त्र आदि सिकेका छन्, यसकारण ती मन्त्रहरूका प्रभावले मेरा छोराहरूलाई केही हुन सक्दैन। अब ती मेरा छोराहरूको जो मन्त्र छ, अब ए त्यस्तो मन्त्र छ भने हामीलाई सिकाइदिनुहोस्, म त्यो मन्त्र लिएर जान्छु भन्नुहुन्छ। मेरा पुत्रहरूले गुरु आज्ञा लिए बिना त्यो मन्त्र कसैलाई सिकाउन सक्दैनन्। अनि गुरु आज्ञा बिना सिकाएको मन्त्रले सिक्नेवाला मनुष्यमाथि त्यो मन्त्रको तत्प्रकार कार्य गर्न सक्दैन जसरी मेरा पुत्रहरूमाथि कार्य गर्छ। यसकारण मेरो छोरालाई जान दिनुहोस्। कुन्ती देवीले यसो भने पछाडि पत्नीसहित ब्राह्मण बडो प्रसन्न भएर कुन्तीको अमृत तुल्य जीवनदायक मधुर वाणीको बडो प्रशंसा गर्छन्। तत्पश्चात जब भीमसेनले यो प्रतिज्ञा गर्नुभयो, अब भीमसेनलाई आएर तिमीले यति यो ब्राह्मणको यति कार्य गरिदिनु पर्यो। तब भीमसेन प्रतिज्ञा गर्छन्, म यो कार्यलाई पूर्ति गर्छु। तब पूर्वोक्त सबै पाण्डवहरू भिक्षा लिएर त्यहाँ आए। अनि पाण्डुनन्दन भीमसेन युधिष्ठिरले भीमसेनको आकृतिबाटै सम्झनुभयो कि अब आज केही यहाँ उत्पात हुनेवाला छ। फेरि एकान्तमा गएर आमासँग भन्नुहुन्छ, यो भयङ्कर पराक्रमी भीम के गर्न जाँदैछन्, तब मलाई बताउनुहोस् भन्दा भीमसेनले सारा दिनभर भएको सारा वार्तालाप, सारा इतिहास, सारा घटना सुनाउनु भयो। तब युधिष्ठिर भन्नुहुन्छ, यस्तो असह्य दुष्कर साहस किन गर्नुभयो, आफ्नो पुत्रलाई परित्याग गर्ने तपाईँ यस्तो कसरी तपाईँमा विचार आयो? तब कुन्ती के भन्नुहुन्छ भन्दाखेरि कि जो वीरको बलले हामीलाई लाक्षागृह तथा अनेक पापपूर्ण अत्याचारबाट बचाउने यस्ता भीमलाई तपाईँले कसरी त्याग्न सक्नुहुन्छ, जसको वीर पराक्रम आश्रय लिएर हामीले धृतराष्ट्र पुत्रलाई एकदम मारेर धन धान्यले सम्पन्न यो सम्पूर्ण पृथ्वी आफ्नो अधिकारमा आइसक्यो भन्ने मान्ने गर्छौँ, त्यस्तो बलवान पुत्रको त्यागको निश्चय हजुरलाई कुन दुर्बुद्धिबाट प्राप्त भयो? हजुर चेतना कतै सुदबुद नै हजुरको हटेको त होइन, अथवा हजुरको बुद्धि नै लुप्त भएको त होइन? तब कुन्ती भन्नुहुन्छ यहाँ युधिष्ठिर, तिमीले भीमसेनका लागि चिन्ता गर्नु पर्दैन, मैले जो निश्चय गरेको छु यो बुद्धिको दुर्बलताका कारण होइन, बरु यी ब्राह्मणको घरमा यस्तो सुखपूर्वक रहेका छौँ, धृतराष्ट्रको छोराहरूले हाम्रो यस प्रकार दुःख दिँदै गर्दाखेरि हामी कसरी यहाँ त्यो दुःख समेत भुलेर कसैलाई कानो कान कुनै प्रकारको खबर नगरी यिनको घरमा यति सत्कार प्राप्त गरेर बसेका छौँ। पुराना रिस क्रोध आदि सबै हामीले बिर्सिसक्यौँ भने फेरि ती ब्राह्मणको यो उपकारबाट उऋण हुनका लागि यो एउटै मात्र उपाय छ। यसकारण कसैको उपकारबाट उऋण हुनुपर्छ, कसैको उपकार कहिल्यै भुल्न हुन्न। अनि भन्नुहुन्छ, तिमीले भीमसेनको पराक्रम त देखेकै छौ, भीमसेनले कस प्रकार पराक्रम गरेर हिडिम्बको वध गरेको थियो। अब भीमसेनमा पुरा मलाई चाहिँ विश्वास छ, भीमसेनको त्यो महाबाहुबल 10,000 हात्ती समान भएका कारण हात्ती समान बलशाली ती भीमसेनमाथि कुनै प्रकारको शङ्का गर्नु पर्दैन। वास्तवमा जब नवजात शिशु जन्मेको 10 दिनमै एक दिन भीमसेन भैङमा चट्टानमा पर्दाखेरि चट्टानलाई नै शरीरले चाहिँ चुर चुर गरेको थियो दसैँ दिनमा। यसकारण हे पाण्डुनन्दन युधिष्ठिर, मैले भीमसेनको बल आफ्नो बुद्धिले भलिभाँति बुझेरै ब्राह्मणको शत्रुरूपी राक्षससँग बदला लिने निश्चय गरेको हुँ। यति भनेर यो निश्चय दुवै प्रयोजन सिद्ध हुनेछ। यसकारण एक त ब्राह्मणको यहाँ निवास गरेको ऋण चुक्ता हुनेछ, अनि साथमा के हुनेछ त भन्दाखेरि ती ब्राह्मण एवं पूर्ववासीहरूको रक्षा भएका कारण धर्मको पालन पनि हुनेछ हामीबाट। जो क्षत्रिय ब्राह्मणको कार्यमा सहायता गर्दैनन् ती बाँचेर पनि व्यर्थ छन्, तर जसले ब्राह्मणको कार्यमा सहाय बन्छन् तिनलाई उत्तम लोकको प्राप्ति हुन्छ। यो मेरो दृढ विश्वास छ। यस प्रकार यदि क्षत्रियले कुनै क्षत्रियलाई नै पनि प्राण सङ्कटमा देखेर प्राण सङ्कटबाट मुक्त गर्छन् भने परलोकमा महान यश प्राप्ति गर्छन्। जो क्षत्रिय भूतलमा वैश्यको कार्यमा सहायता गर्छन् भने निश्चय नै सम्पूर्ण लोकमा प्रजा प्रसन्न गराउने राजा हुन्छन् भने यहाँ जब हामी क्षत्रिय भएर ब्राह्मण भाँति ब्राह्मणकै घरमा रहेर ब्राह्मण वृत्तिले मागेर खाँदैछौँ, यस्तो स्थितिमा समस्त ब्राह्मण सहित पूर्ववासीहरूको हितका लागि लड्ने यदि हामीलाई सुअवसर प्राप्त हुन्छ भने अवश्य पनि यो कार्य गर्नुपर्छ। हे पौरव वंशलाई आनन्दित गराउने युधिष्ठिर, यस प्रकार पूर्वकालमा दुर्लभ विवेक विज्ञानले सम्पन्न भगवान व्यासले मलाई भन्नुभएका कारण मैले धर्मको चेष्टा गर्दैछु यहाँ। तब युधिष्ठिर भन्नुहुन्छ, हजुरले जो निश्चय गर्नुभएको छ पक्कै पनि उचित छ। सङ्कटमा परेका ब्राह्मणमाथि दया गरेर यस्तो विचार गर्नुभयो, निश्चय नै भीमसेनले त्यो राक्षसलाई मारेर भीमसेन फिर्ता आउनेछन्, यसमा कुनै प्रकारको दुईमत छैन। किनभने सर्वथा ब्राह्मणको लक्ष्य रक्षाका लागि गरेको कर्म कस प्रकार गलत हुन सक्छ। हजुरले यत्नपूर्वक ब्राह्मणमा अनुग्रह गर्नुभयो, तर ब्राह्मणलाई के भन्नुहोस् भन्दा मौन रहनु र नगरवासीलाई यो सत्यता नबताउनुहोस् भनेर सम्झाउनुहोस्। यस प्रकार ब्राह्मणको रक्षाको निमित्त युधिष्ठिरले यति सल्लाह दिए पछाडि कुन्ती भित्र गएर समस्त ब्राह्मण परिवारलाई सान्त्वना दिँदै त्यो भन्नुहुन्छ कि खबर कतै पनि नगर्नु, आज जो घटनाहरू यहाँ घरमा घटित भए त्यसको खबर कतै नगर्नु। यस प्रकार भनेर कुन्ती देवीले जब रात्रिको समय आयो, पाण्डुनन्दन भीमसेन रात्रि बितिसके पछाडि बिहानै पाण्डुनन्दन भीमसेनलाई भोजन सामग्री 60 मन चामलको भात गाडामा हालेर दुईटा भैँसी साथमा लगाएर यस प्रकार चाहिँ अब त्यो राक्षसलाई भोजन गर्न भनेर दुईटा सिँगै भैँसी अनि भीम अनि त्यस पछाडि साथमा 60 मन चामलको भात यस प्रकार दिएर पठाइयो। भीमसेन बडो खुसी हुँदै जानुहुन्छ। धेरै पछाडि अब भात मात्र थिएन, भात अनुसार साग सब्जी दाल आदि इत्यादि भीमसेन विचार गर्दै जाँदै हुनुहुन्छ, आज चाहिँ बडो पेट भरेर खाने हो अब गएर 60-60 मनको चाहिँ भात छ। तब यस प्रकार भीमसेन सारा भोजन सामग्री लिएर जानुभयो नरभक्षी राक्षस, त्यो नरभक्षी राक्षस रहने ठाउँमा बक राक्षसको वनमा पुगेर महाबली पाण्डुकुमार भीमसेनले त्यो अन्न जो लिएर जानुभएको छ त्यो अन्न के भयो त भन्दाखेरि मजाले भैँमा पलेटी कसेर बसेर आचमन आदि सारा विधि विधान गरेर अब मजाले खान लाग्नुभयो। अनि खाँदै के गर्नुहुन्छ त भन्दाखेरि ठुलो ठुलो स्वरले असाध्य तु वनम तस्य राक्षस पाण्डवो बलि आजुहाव ततो नाम्नः, ठुलो ठुलो स्वरले खाँदै हुनुहुन्छ अनि बोलाउँदै हुनुहुन्छ, ए बक कता छस्, ओ बक कता छस् भनेर यस प्रकार आफू भोजन गर्दै भीमले यस प्रकार पुकारे पछाडि त्यो राक्षस एकदम कुपित भयो, रिसायो। ततः स राक्षसः क्रुद्धो भीमस्य वचनात् तदा, भीमको त्यो वचन सुनेर भीमसेनको बडो क्रुद्ध भयो, रिसायो, मलाई नाम लिएर बोलाउने को हो यो? अनि अत्यन्त क्रोधमा भरिएर भीमसेन बसेको ठाउँमा आयो। आएर हेर्छ दाल भात साग सब्जी सारा मुछेर भीमसेनले खाँदैछ। त्यो देखे पछाडि त शरीर यसरी थुरथुर रिसले काँप्न लाग्यो, बडो बेगले आयो, मानौ त्यो पृथ्वीलाई नै दुलो पार्छ जसरी आँखा राता राता पारेर अनि भीमसेनलाई हेर्न लाग्यो। मुख फैल्याएर यहाँ कानसम्म पुर्यायो। अनि त्यस पछाडि एकदम कान पनि लामा लामा, त्यो कानका यता लोती पनि चुच्चा चुच्चा मानौ तरवार जस्तो धार भएका त्यहाँ, अनि मुख आ गरेर यहाँ कानसम्म मुख खोल्यो, यस्तो आँखी बाउ टेढो पारेर यो निधार चाहिँ यसरी खुम्च्याएर यहाँ चाहिँ तिनवटा रेखा पारेर एकदम रिसले हेर्न लाग्यो। क्या आँखी बाउ यस्तो टेढा पारेको छ, यहाँ तिनवटा रेखा हुने गरी चाहिँ खुम्च्याएर निधार हेर्न लाग्यो। अनि त्यहाँबाट त्यो खाँदै गरेको जब भीमसेनले चाहिँ खाँदै गरेको देख्यो तब आफ्ना ओठलाई चाहिँ दाँतले यसरी चपाएर चाहिँ रिसले पख्तलाई भन्ने भावमा चाहिँ रिस उठ्या बेला गरिन्छ नि, ओठ यसरी दाँतले टोकेर एकदम क्रोधले हेर्न लाग्यो। भीमसेन त्यहाँ खाँदैछन्। भुञ्जानम अन्नम तम दृष्ट्वा भीमसेनम स राक्षस, त्यो खाएको देखे पछाडि यसरी रिसाएर के भन्छ, यमलोकमा जाने इच्छा राख्ने यो दुर्बुद्धि मनुष्य मेरै अगाडि मेरै लागि भनेर पकाएको भात खाँदैछस्, तँलाई लाज लाग्दैन? अनि त्यो सुनेर भीमसेन जोर जोरले हाँस्नुहुन्छ। अनि त्यो राक्षसलाई चाहिँ के छ त भन्दाखेरि हेर्नुभयो, जोर जोरले हाँस्नुभयो। अनि फेरि के गर्नुहुन्छ, तमनादृत्य भुङ्क्त एव पराङमुखम, त्यहाँ मजाले आफू बसेको छ, मुख फेरि फेरि कहिले त्यता सब्जी लिएर खानुहुन्छ, कहिले यता भात लिएर खानुहुन्छ, त्यसलाई हेर्नुहुन्छ, हाँस्नुहुन्छ। अब त्यो नरभक्षी राक्षस एकदम एकदम झन्झन झन्झन क्रोधित हुन लाग्यो, झन्झन रिसाउन लाग्यो। भीमसेनलाई मार्ने इच्छाले भयङ्कर गर्जना गर्दै दुवै हात यसरी उठाएर मुड्की बनाएर दौडिन लाग्यो। अनि त्यसले के गर्यो त भन्दाखेरि त्यो मार्न भनेर यसरी दौडेर आएको छ। भीमसेन आफ्नै ठाउँमा बसेर मजाले खाँदै हुनुहुन्छ। अनि खाँदै गर्दाखेरि अत्यन्त आर्समा एकदम रिसमा भरिएर के गर्यो भन्दाखेरि बडो बेगले दुई मुक्का भीमसेनको ढाडमा चाहिँ बडो बेगले हान्यो। यस प्रकार त्यो बलवान राक्षसले दुवै मुड्कीले चाहिँ बेगले चाहिँ जब भीमसेनलाई हान्यो, भीमसेन चाहिँ खाँदै गरेको ठाउँमा हल्लिँदै नहल्लिकन टाउको पछाडि फर्काएर हेर्नुहुन्छ त्यहाँ ढाडमा हिर्काइसके पछाडि। अनि हेर्नुभयो, हाँस्नुभयो, फेरि आफ्नोतिर फर्केर खान लाग्नुभयो। त्यो देखेर त अब भीमसेन, त्यो भीमसेनको त्यस्तो व्यवहार देखेर त असह्य सही नसक्नुभयो यता त्यो बकलाई। तब एउटा ठुलो रुख, सालको रुख, एकदम वृद्ध सालको रुख, वृद्ध भनेको एकदम बुढो भइसकेको सालको रुख, सालको रुख जति बुढो हुन्छ त्यति बलियो खँदिलो र त्यति ठुलो हुँदै जान्छ। अनि बडो ठुलो एउटा सालको रुख उठायो। अनि त्यो रुख उठाएर बडो बेगले भीमको ढाडमा फेरि हिर्कायो। भीमसेनको ढाडमा त्यो रुख बज्रिएर टुक्रा टुक्रा भएर छरियो। भीमसेन अझ पनि के गर्नुहुन्छ, फेरि हेर्नुहुन्छ अनि फेरि फर्केर खान लाग्नुहुन्छ। त्यो देखे पछाडि एकछिन त्यो के गर्ने कसो गर्ने भ्याउनै पाएन त्यसले, के गर्ने अब। अनि बेगले एउटा ठुलो ढुङ्गा उठायो। तब जब ढुङ्गा उठायो त्यसै समयमा भीमसेनले खाइसक्नुभयो। खाइसके पछाडि के गर्नुभयो, अझ पनि आनन्दसँग आरामसित पहिला हात दिनुभयो, मुख चोट्नुभयो, कुल्ला गर्नुभयो, अब आचमन गर्नुभयो। अनि त्यस पछाडि हेर्नुभयो। हेरेर त्यो बडो जोडले चाहिँ यसरी ढुङ्गा लिएर आउँदै थियो। भीमसेनले दुई हातले हुत्याइदिनु भयो, ढुङ्गासितै ऊ पर गएर लड्यो। लडे पछाडि फेरि त्यो कुपित राक्षस उठेर अर्को रुख उठायो। अर्को रुख उठाएर बेगले भीमसेनलाई प्रहार गर्यो। त्यसले प्रहार गरेको सिँगै रुख भीमसेनले चाहिँ के गर्नुभयो, देब्रे हातले च्याप्प समात्नुभयो र त्यही रुख घुमाएर फेरि त्यो राक्षसलाई चाहिँ प्रहार गर्नुभयो। तब त्यो बलवान निशाचर बहुत रुख उखाली उखाली भीमसेनलाई हिर्काउँछ। भीमसेन पनि अनि त्यसैले हिर्काएका रुखहरू समात्दै त्यसैलाई फिर्ता हिर्काउनुहुन्छ। यस प्रकार त्यहाँ राक्षससँग यहाँ नरराज एवं राक्षस राजको बडो भयङ्कर युद्ध हुन लाग्यो। त्यो सारा जङ्गल नै सक्यो, दुवै रुख उखाली उखाली एकअर्कालाई हिर्काउँछन्, सारा जङ्गल नै त्यहाँ तहस नहस भयो, सारा वृक्षहरू तहस नहस भयो। अब भयो के भन्दा त तत्पश्चात बकासुरले आफ्नो नाम सुनेर महाबली त्यो पाण्डुनन्दन भीमसेनतिर आफू जोडले दौडिन्छ। के भयो, जङ्गल सारा विनाश भयो। भीमसेन नाम बोलाइ बोलाइ ओ बकासुर म यता छु यहाँ आइज भन्नुहुन्छ, दौडेर ऊ त्यता जानुहुन्छ, त्यता बोलाउनुहुन्छ। अनि त्यो चाहिँ नाम सुन्दै अब रुख जति सिद्धिसके, रुख सके पछाडि ढुङ्गा जे जे छन् उठाएर एकअर्कालाई हान्दैछन्। यस प्रकार भीमसेनले त्यो विशाल राक्षसलाई दुई हातले बडो बेसकरी समातेर यसरी छातीमा टाँस्नुभयो र थिच्न लाग्नुभयो। जब यसरी बकासुरलाई थिच्न लाग्नुभयो, त्यो बकासुर छुट्नका लागि भनेर यसरी छटपटाउन लाग्यो। भीमसेन त्यो राक्षसलाई यसरी समातेर जोडले थिच्दै हुनुहुन्छ। ती दुवैको महान वेगले धरती नै थुरथुर काँप्न लागेन, मानौ भूकम्प गएको होस्। यस प्रकार सयौं वृक्षहरू टुक्रा टुक्रा भए। त्यो नरभक्षी राक्षसलाई एकदम कमजोर हुँदै गएको देखेर भीमसेनले त्यसलाई माथि उठाउनुभयो र बडो वेगले एउटा ढुङ्गा माथि पछार्नुभयो। अनि तत्पश्चात त्यसको छातीमा घुँडा राखेर घुँडाले छातीमा हिर्काउँदै घाँटी थिच्न लाग्नुभयो। यस प्रकार घुँडाको बलले तत्पश्चात त्यसलाई चाहिँ हातका बलले अर्को फेरि एकपटक उठाउनुभयो अनि छाती भैँतिर पारेर जोडले पछार्नुभयो। अनि ढाडमा चाहिँ के गर्नुभयो भन्दाखेरि ढाडमा चाहिँ घुँडा राखेर एक हातले यसरी च्यापु समातेर अर्को हातको कुइनाले यहाँ थिचेर गर्दन पछाडि घुमाएर यस प्रकार गर्दन चाहिँ निमोठेर त्यसको वध गरिदिनु भयो। बडो भयानक आवाजमा चित्कार गर्दै त्यो राक्षसले मुखबाट रगत छाड्दै मृत्युलाई प्राप्त गर्यो। तत्पश्चात बकासुरको यस प्रकार मृत्यु भइसके पछाडि त्यो बकासुरको शरीरलाई के गर्नुभयो भने उठाएर लिएर आउनुभयो र एकाचक्र नगरीको द्वारमा लगेर फालिदिनु भयो गेटमा। भीमसेनले यस प्रकार जब त्यसको वध गर्नुभयो र उठाएर हिँड्न लाग्नुभयो, त्यहाँ त त्यो बकका अन्य आफन्त नाता गोता राक्षसहरू पनि थिए, ती त बिचरा डराएर यताउता भाग्न लागे। अनि भीमसेन चाहिँ के गर्नुहुन्छ भन्दा तिनलाई समाते समातिकन दुई चार झापड हिर्काउँदै के भन्नुहुन्छ कि तिमीहरू अब उपरान्त अरूलाई दुःख दिन्छौ कि यसै गरी तिमीहरूलाई पनि बाँधौँ, यसै गरी तिमीहरूलाई पनि मारौँ। यस प्रकार सबैलाई चाहिँ तर्साउन लाग्नुभयो। सबै डराएर भीमसेनलाई हात जोडेर आजबाट हामी मान्छेलाई खान छोडिदिन्छौँ, मान्छेलाई खान छोड्ने मात्र होइन, अब यसै पनि यहाँ वन जङ्गल बाँकी छैन, हामी त वन जङ्गलमा बस्ने हौँ, यहाँबाट भागेर अर्को कुनै वनमा जान्छौँ। यस प्रकार सारा राक्षसहरू त्यो शर्त स्वीकार गरेर त्यहाँबाट भागे। भीमसेनले त्यो ल्याएर चाहिँ त्यो बकको शरीर चाहिँ एकाचक्रको नगरमा लगेर द्वारमा लगेर फाँकिदिनु भयो। भोलिपल्ट बिहान सारा गाउँका नगरका वासीहरू आएर हेर्छन्, लु आज त राक्षसले मान्छे खानुपर्ने, राक्षसै पो मरेछ, कसरी यो मर्यो भने पछाडि सबैजना ती ब्राह्मणका घरमा आए सोध्नलाई। अब ब्राह्मणहरूलाई चाहिँ पाण्डवहरूले कुन्तीले के भन्नुभएको थियो, यो घटना कसैलाई नभन्नु भनेर प्रतिज्ञा गराउनु भएको थियो। यसकारण ब्राह्मण देवता के भन्नुहुन्छ भन्दा कि जब भोजन पुर्याउने आज्ञा प्राप्त भयो तब म भोजन पुर्याउनका लागि भनेर जान लागेको थिएँ। त्यतिखेर एकजना विशाल हृदय भएका बडो प्रेम गर्ने खालका एकजना मन्त्रसिद्ध ब्राह्मणले देख्नुभयो। अनि ती ब्राह्मण देवताले सारा नगरको कष्टको कारण मलाई सोध्नु भए पछाडि मैले यस्तो बक नाम गरेको राक्षसले चाहिँ हामीलाई खाने गर्छ, त्यसलाई चाहिँ सधैँ यति भात, दुईटा भैँसी अनि त्यस पछाडि सिँगै मान्छे चाहिँ त्यसको भोजन हुने गर्छ, यसकारण यो नगरमा बडो कष्ट छ, राजाले पनि यो नगरको कष्ट चाहिँ दूर गर्न सकेनन् भनेर बताए पछाडि ती ब्राह्मण देवताले म स्वयं त्यो दुरात्मा राक्षसका लागि भोजन लिएर जान्छु भनेर जानुभयो। अनि मैले उहाँलाई अनेक प्रकारले मनाइ गरेँ, तर उहाँले होइन म लिएर जान्छु भने पछाडि भोजन सामग्री लिएर बकासुरको वन जानुभएको थियो। उहाँले नै हाम्रा लागि यो कर्म गर्नुभयो। त्यही भएर आज बिहान हेर्दाखेरि त यहाँ बक चाहिँ यसरी मृत्यु भएको देखेँ। वास्तवमा त्यो जब सुने सारा ब्राह्मण क्षत्रिय वैश्य शूद्र आदि सबै आश्चर्यचकित भए, सबै आनन्दमा निमग्न भए। त्यस समय ती ब्राह्मणहरूले चाहिँ ती नचिनेका नजानेका ब्राह्मणको जय जयकार होस् यस प्रकार जय जयकार गर्न लागे। यो अद्भुत घटनालाई देखेर समस्त त्यो जनपदमा रहने सबै व्यक्तिहरू आफ्नो नगरमा फिर्ता आए अनि पाण्डवहरू पनि तिनै ब्राह्मणका घरमा पूर्ववत निवास गर्न लाग्नुभएको कथा प्रसङ्गका साथमा हामीले आजको सत्रलाई यहीँ विश्राम गर्छौँ। भोलिको सत्रमा अब पाण्डवहरू त्यहाँ बसेका समय एकजना ब्राह्मण आएर अनेक प्रकारका विचित्र कथाहरू सुनाउन लाग्छन्, पाण्डवहरूकै बारेमा पनि कथा सुनाउन लाग्छन् अनि पाण्डवहरू आफ्नै कथा आफै बडो चाख दिएर सुन्छन्। यस प्रकारका विचित्र घटनाहरूको सम्बन्धमा कथा श्रवण गर्नेछौँ। आज यस प्रकार बकवध पर्वमा बकासुर वध विषयक 163औं अध्याय यहाँ समाप्त हुन्छ। 164औं अध्यायबाट आदि पर्व अन्तर्गत रहेर भोलि हामीले कथा श्रवण गर्नेछौँ। आज आरतीका साथमा आजको सत्रलाई भने हामीले यहीँ विश्राम गर्नेछौँ। हरे कृष्ण।